पढ्नेछु। भजन सङ्ग्रह 150। अनि भाइले चाहिँ एक खाएछ, उठाइदियो। यस्तो लेखेको छ शीर्षकमा, परमप्रभुको प्रशंसा। अनि एकले भन्दछ, हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा प्रशंसा गर, उहाँको महिमामय आकाशमा उहाँको प्रशंसा गर, उहाँका शक्तिशाली कार्यहरूका निम्ति उहाँको प्रशंसा गर, उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको प्रशंसा गर, तुरही बजाएर उहाँको प्रशंसा गर, वीणा र सारङ्गी बजाएर उहाँको प्रशंसा गर, खैँजडी र नाचका साथ उहाँको प्रशंसा गर, तार बाँध र बाँसुरी बजाएर उहाँको प्रशंसा गर, झ्यालीका झङ्कारका साथ उहाँको प्रशंसा गर, गुन्जेमान पार्ने झ्यालीहरू बजाएर उहाँको प्रशंसा गर। अनि अन्तिम छले भन्दछ, सास हुने हरेक प्राणीले परमप्रभुको प्रशंसा गरोस्। आमेन। यो समय चाहिँ हामी हाम्रो जीवित परमेश्वरलाई हामी उचाल्नेछौँ, किनभने उहाँ चाहिँ अनि हाम्रो माझमा हुनुहुन्छ। अनि यो समय हाम्रो हृदयका आँखाहरूलाई खोलिकन अनि शरीरका आँखाहरूलाई हामी बन्द गर्नेछौँ अनि आफ्नो सारा हृदयले अनि उहाँको नाउँलाई हामी उचाल्नेछौँ, किनकि अनि हप्ताको छैटौँ दिन हामीले अनि बिताएर अनि आजको सातौँ दिन परमप्रभुको भवनमा हामी बिताउँदैछौँ यस समय। अनि उहाँ हाम्रो माझमा हुनुहुन्छ, किनकि वचनले भन्दछ, जहाँ दुई या तिन मेरो नाममा भेला हुन्छ अनि म त्यहाँ उपस्थित हुनेछु भन्नुभएको छ। अनि यो समय हामी अनि यो गीत सँगसँगै हामी उहाँको उपस्थितिमा जानेछौँ।
आउछु मेरो हृदयमा धड्कन गर्नु।
जिउँदो परमेश्वरको नाउँमा हामी भेला भएको छौँ अनि उहाँको उपस्थितिको हामी महसुस गर्नेछौँ। धन्यवाद येशू, तपाईँ महान हुनुहुन्छ अनि तपाईँको प्रेम चाहिँ अनि पुस्तौँ पुस्तासम्म अनि रहिरहन्छ अनि हिजो आज अनि सदा सर्वदा तपाईँ एक समान हुनुहुन्छ। अनि वचनले भन्छ, अनि तिमीहरूको आफ्नै मान्छेहरूले अथवा भर्खर जन्मेको बालकले उसको आमाले त्याग्न नि सक्छ, तर म तँलाई कहिले त्याग्दिनँ भनेर परमप्रभु भन्नुहुन्छ। अनि उहाँले चाहिँ अनि हामीप्रति यति धेरै प्रेम देखाउनु भयो अनि प्रकट गर्नुभयो कि उहाँको एक्लो पुत्र चाहिँ अनि हाम्रो निम्ति दिनुभयो।
Yes.
धन्यवाद येशू प्रभु,
झरी पठाऊ, झरी पठाऊ, झरी पठाऊ, झरी पठाऊ, हृदय भिजाउने, आत्मालाई धुने, हृदय भिजाउने, आत्मालाई धुने, पवित्र आत्माको झरी पठाऊ, पवित्र आत्माको झरी पठाऊ। आगो पठाऊ, आगो पठाऊ, आगो पठाऊ, आगो पठाऊ, हृदय जलाउने, आत्मालाई खार्ने, हृदय जलाउने, आत्मालाई खार्ने, पवित्र आत्माको आगो पठाऊ, पवित्र आत्माको आगो पठाऊ।
धन्यवाद येशू। अनि तपाईँको उपस्थिति अनि हाम्रो माझमा दिनुभएको निम्ति धन्यवाद तपाईँलाई। साँच्चै नै तपाईँले हामीलाई विजय दिनुभएको छ अनि तपाईँले साँच्चै नै नि आफ्नो कोर्राको, हामीले खानुपर्ने कोर्राको चोट तपाईँले खानुभएको छ र हामी निको भएको छौँ अनि हामी दुर्बलमा अनि तपाईँमा हामी बलियो भएका छौँ। धन्यवाद येशू, यसरी तपाईँको उपस्थिति दिनुभएको निम्ति। अनि आराधना भेटी अनि प्रशंसा तपाईँमा राख्दछौँ प्रभु। अनि साँच्चै नै यो आराधनाको भेटी चाहिँ अनि सुगन्धित धूप झैँ तपाईँको वासस्थानसम्म आएको छ भने हामी विश्वास गर्दछौँ। धन्यवाद प्रभु, यो सबै आराधना तपाईँमा राख्छौँ। हामीलाई माया गर्नुहुने, हामीलाई वास्ता अनि फिक्री गर्नुहुने येशूको नाउँमा।
Amen.
हुन्छ, यो समय फेरि म।